एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म प्रवीण देवकोटा, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हामी एभीएम स्कुलको निरन्तर फलोअपमा छौँ। एभीएम अर्थात् आदर्श विद्या मन्दिर स्कुल ललितपुरको मान भवनमा छ। यही सार्वजनिक शैक्षिक संस्था एभीएमलाई आफ्नो स्वामित्वमा रूपान्तरण गर्ने सुजिता मानन्धरको हर करतुतको अपरेसन हामी निरन्तर चलाउँदैछौँ। र दर्शकवृन्द, चौथो पटकको यो अपरेसनमा तपाईहरू सामु सफलताको दृश्य लिएर उपस्थित भएका छौँ। हो, हामी गर्व गर्छौँ, निरन्तरको अपरेसनपछि हामी एभीएम स्कुलको अस्तित्व जोगाउन सफल भएका छौँ। एभीएम स्कुलको 80 करोड रुपैयाँ बराबरको सम्पत्ति आफ्नो कब्जामा पार्ने सुजिता मानन्धरको हरकतले हारेको छ। सुजिताको ग्रान्ड डिजाइनमा एभीएमलाई निजी सम्पत्ति बनाइएको निर्णय बदर गरी सार्वजनिक शैक्षिक संस्थाकै हैसियतमा दर्ता गराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयलाई आदेश दिएको छ र सुजिताको हरकतमा साथ दिँदै पदको दुरुपयोग गर्ने सरकारका जिम्मेवार दुई कर्मचारीलाई कारबाही गर्न अख्तियारले शिक्षा मन्त्रालयलाई पनि आदेश दिएको छ। आजको बिग न्युजमा एभीएम स्कुलको सफल अपरेसन 4। सुजिताको बदमासी बदर गर्न अख्तियारको आदेश।
आयोगको ऐन 2048 को दफा 1 12 ख बमोजिम चाहिँ उक्त निर्णय चाहिँ बदर गरी दुष्परिणाम सच्याउन चाहिँ हामीले उसको उक्त विद्यालयलाई सार्वजनिक शैक्षिक गुठी अन्तर्गतै दर्ता गर्न हामीले क्षेत्रीय शिक्षा निर्देशनालयलाई निर्देशन दिएका छौँ।
हाम्रो अपरेसनले जोगायो एभीएमको अस्तित्व। हर्यो सुजिताको हरकत। एभीएम स्कुल अपरेसन 4। हाम्रो अपरेसनपछि राज्यका सम्बन्धित निकायहरू एभीएमको तथ्य खोज्न सलबलाए। एभीएम स्कुलबारे हामीले बटुलेका धेरै तथ्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माग गर्यो र यिनै तथ्यका आधारमा एभीएमबारे छानबिन गर्यो अख्तियारले। अन्तत हाम्रो सत्य अपरेसनको जित भएको छ र सुजिताको हरकतले हारेको छ। सार्वजनिक गुठी अन्तर्गतको शैक्षिक संस्था एभीएमलाई आफ्नो बाउको वीरता दावी गर्दै सरकारकै जिम्मेवार कर्मचारीलाई पैसामा किनेर निजी बनाउने सुजिता मानन्धरको मनपरी च्यातिएको छ। अनि एभीएमको अस्तित्व मेटाउने सुजिताको डिजाइनमा भरपूर साथ दिने तत्कालीन सरकारका दुई जिम्मेवार कर्मचारीलाई कारबाही गर्न पनि अख्तियारले शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। एभीएमबारे सम्बन्धित निकायलाई अख्तियारले दिएको आदेश।
एभीएम अर्थात् आदर्श विद्या मन्दिरलाई सुजिताले कानून विपरीत आफ्नो स्वामित्वमा दर्ता गराएको प्रमाणका खात पल्टाउँदै हाम्रो अपरेसन निरन्तर अगाडि बढ्दैछ। हाम्रै अपरेसनको तथ्य र थप तथ्य बटुल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एभीएम स्कुलबारे अनुसन्धान सुरु गर्यो र निर्णयमा पुगेको छ, एभीएम स्कुललाई निजी स्वामित्वमा दर्ता गराउनु दुष्परिणाम हो। एभीएमकी प्रिन्सिपल सुजिता मानन्धरको बदमासी र उनको बदमासीमा बिक्ने दुईजना सरकारी कर्मचारीमाथि कारबाही गर्न अख्तियारले आदेश दिएको छ मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयलाई। मङ्सिर 25 गते एभीएम स्कुलबारे अख्तियारले गरेको आदेशात्मक निर्णयमा भनिएको छ, आदर्श विद्या मन्दिरलाई शैक्षिक निजी गुठीमा दर्ता गरी सञ्चालन गर्न स्वीकृति दिएको कार्य प्रचलित नेपाल कानून विपरीत भएकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 12 ख बमोजिम उक्त निर्णय बदर गरी दुष्परिणाम सच्याई उक्त विद्यालयलाई सार्वजनिक शैक्षिक गुठी अन्तर्गत दर्ता गर्न क्षेत्रीय शिक्षा निर्देशनालय मध्यमाञ्चललाई लेखी पठाउने।
त्यहाँ चाहिँ विद्यार्थी, अभिभावक सबैले मिलेर बनाएको स्कुल भन्ने देखिएको भन्ने किसिमको त्यहाँको पहिलाको व्यवस्थापन समितिको जुन निर्णय भएको थियो त्यही निर्णयलाई आधार मानेर र त्यस्तै गरिकन यो शिक्षा तथा खेलकुद मन्त्रालयले भएको निर्णयलाई पनि आधार मानेर आयोगले त्यो जग्गा चाहिँ सार्वजनिक गुठीको हो, त्यसकारण त्योलाई चाहिँ निर्णय सच्याउनको लागि दुष्परिणाम सच्याउने भन्छौँ। त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 12 ख बमोजिम उक्त निर्णय चाहिँ बदर गरी दुष्परिणाम सच्याउन हामीले मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयलाई लेखी पठाउने चाहिँ निर्णय गरेका छौँ।
सार्वजनिक शैक्षिक गुठी अन्तर्गत रहेको एभीएम स्कुललाई निजी गुठीमा दर्ता गर्न त्यतिखेर शिक्षा मन्त्रालय अन्तर्गतका जिम्मेवारहरूले पनि साथ दिएका थिए सुजितालाई। पदको दुरुपयोग गरी कानून विपरीत एभीएमलाई व्यक्तिको पोल्टामा सुम्पिदिन सहयोग गर्ने शिक्षा मन्त्रालय अन्तर्गतका दुईजना जिम्मेवारलाई पनि कारवाही गर्न अख्तियारले शिक्षा मन्त्रालयलाई आदेश दिएको छ। मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डे र जिल्ला शिक्षा कार्यालय ललितपुरका तत्कालीन विद्यालय निरीक्षक हरिहर धितालले एभीएमलाई निजी बनाउने सुजिताको कर्तुतमा साथ दिएको अख्तियार अनुसन्धानले फेला पारेको छ। मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डे र जिल्ला शिक्षा कार्यालय ललितपुरका तत्कालीन विद्यालय निरीक्षक हरिहर धितालले एभीएमलाई निजी बनाउने सुजिताको कर्तुतमा साथ दिएको अख्तियारको अनुसन्धानले फेला पारेको छ। पाण्डे अहिले युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको सचिवालयको सहायक महासचिव पदमा कार्यरत छन्। एभीएम स्कुललाई निजी गुठीमा दर्ता गराउने कार्यमा सघाउ पुग्ने गरी यथार्थ प्रतिवेदन दिने जिल्ला शिक्षा कार्यालय ललितपुरका तत्कालीन विद्यालय निरीक्षक हरिहर धिताल र निजी गुठीमा दर्ता गर्ने निर्णयकर्ता तत्कालीन निर्देशक सुशील पाण्डे समेत दुईजनाको हकमा निजहरूलाई सचेत गराउन नेपाल सरकार शिक्षा मन्त्रालयलाई लेखी पठाउने।
काम कारबाहीको सिलसिलामा अनुसन्धानमा देखेका जुन संलग्न भएका व्यक्तिहरूलाई आयोगले सचेत गर्न पनि लेखी पठाएको छ।
भनेको अब यस्तो काम फेरि नदोहोरियोस्, अलि सचेत होस्।
वास्तवमा यस्ता क्रियाकलाप नदोहोरियोस् भनेर नै हामीले त्यो निर्णय बदर गरेर पनि दुष्परिणाम सच्याउन लेखी पठाएका हौँ।
एभीएम स्कुलको संस्थापक प्रिन्सिपल थिए सत्यनारायण बहादुर श्रेष्ठ र एभीएमलाई निजी बनाउने वर्तमान प्रिन्सिपल सुजिता मानन्धर तिनै सत्यनारायण बहादुर श्रेष्ठकी छोरी हुन्। उतिखेर एभीएममा बुबाले त्याग गरेको र बढी समय खर्चेको आधारमा सुजिताले स्कुल आफ्नो बुबाको भएको र आज आफ्नो भएको दावी गर्दै आफ्नो बनाइन्। तर हामीले एक एक प्रमाण पल्टाउँदै भन्यौं, एभीएम स्कुल सुजिताको बुबाको पनि होइन र सुजिताको पनि कुनै व्यक्तिगत हक लाग्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि पुराना सबै प्रमाणको अध्ययनपछि ठहर गरेको छ, एभीएम स्कुल सार्वजनिक गुठी अन्तर्गतकै शैक्षिक संस्था हो, कुनै व्यक्ति वा सरकारको होइन। आदर्श विद्या मन्दिर विद्यालय स्थापना गर्ने उत्प्रेरणा एवं सम्मानका स्रोतको रूपमा रहेका तत्कालीन विद्यालय व्यवस्थापन समितिका सदस्य सचिव एवं विद्यालयका प्रिन्सिपल सत्यनारायण बहादुर श्रेष्ठ समेतको उपस्थितिमा मिति 2053 7/1 भएको विद्यालय व्यवस्थापन समितिको बैठकको निर्णयमा यो विद्या मन्दिर विद्यार्थी, अभिभावक र अन्य शिक्षा प्रेमी समेतका जनताको सहयोगमा जग्गा जमिन खरिद भएको र भवनहरू बनेका हुनाले यो विद्या मन्दिरको चल अचल सम्पत्ति जनताद्वारा प्राप्त विद्यालयको सम्पत्ति हो। यसमा सरकारको वा कुनै व्यक्ति विशेषको हक अधिकार छैन भनी प्रश्न गरिन्छ भनी उल्लेख भएको देखिएको र संस्था वा व्यक्ति विशेषले अनुदान, दान, दातव्य दिएर चलाएको विद्यालयलाई सार्वजनिक शैक्षिक गुठीमा दर्ता गर्नु गराउनु भन्ने शिक्षा तथा खेलकुद मन्त्रालयबाट मिति 2059 5/31 मा निर्णय भई परिपत्र समेत गरेको देखिने आयोग साथै हालको निजी गुठी दर्ताको विधानमा उल्लेख भए अनुसार सत्यनारायण बहादुर श्रेष्ठको निजी लगानी एवं स्वामित्व विद्यालयको चल अचल भौतिक सम्पत्ति एवं संरचनामा रहे भएको भन्ने आधार प्रमाण समेतको अभावमा तत्कालीन मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशक सुशील पाण्डेले मिति 2063 10/10 को निर्णय अनुसार आदर्श विद्या मन्दिरलाई शैक्षिक निजी गुठीमा दर्ता गरी सञ्चालन गर्नु स्वीकृति दिएको कार्य प्रचलित नेपाल कानून विपरीत हो। हाम्रो अपरेसन प्रमाण र अख्तियारको अनुसन्धानबाट जुटेका प्रमाण एउटै छन् र अन्ततः एभीएम स्कुललाई निजी गुठीमा दर्ता गराउने सुजिताको कदम बदनियतपूर्ण हो भन्ने हाम्रो खबरदारी अख्तियारको अनुसन्धानले थप पुष्टि गरिदिएको छ। सार्वजनिक शैक्षिक गुठी अन्तर्गत रहेको एभीएम स्कुललाई आफ्नो निजी सम्पत्तिमा बदल्ने सुजिता मानन्धरको असली चरित्र अब पुरापुर उदाङ्गिएको छ।
साँच्चै नै आदर्श विद्या मन्दिर अर्थात् एभीएम स्कुलबारे अख्तियारले यति बेला महत्त्वपूर्ण निर्णय गरेको छ। लामै समय लगाएर गरेको अनुसन्धानबाट आदर्श विद्या मन्दिर अर्थात् एभीएम स्कुल सार्वजनिक शैक्षिक गुठीमा दर्ता हुनुपर्ने थियो भन्ने निष्कर्ष निकालेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले र मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशालयलाई तत्कालीन अवस्थामा 2063 साल 10/10 गते गरेको निर्णय, जुन निजी शैक्षिक गुठीमा दर्ता गर्ने निर्णय गरेको थियो, त्यो निर्णयलाई बदर गर्दै सार्वजनिक शैक्षिक गुठीमा दर्ता गराउनु र त्यति बेला जो जसले यो निजी गुठीमा दर्ता गराउन पहल गरे, जो जसले सिफारिस गरे, तत्कालीन विद्यालय निरीक्षक, स्रोत व्यक्ति तथा सेसनका निमित्त निर्देशकलाई पनि आन्तरिक कारवाही गर्नु अर्थात् सचेत गराउनु भन्ने निर्देशन दिएको जानकारी पाएका छौँ। कतिपय महत्त्वपूर्ण निर्णय गर्ने कुरामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग चुकेको धेरै प्रमाणहरू हामीसँग छन् र गुनासोहरू पनि आइरहेका छन्। तर यति बेला भने अख्तियारले समग्र अभिभावक, विद्यार्थी र राष्ट्रको पक्षमा एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। अख्तियारको यो निर्णयलाई हामीले स्वागत भने गर्नै पर्दछ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर मदन ढुङ्गाना, काठमाडौँ।
यसरी एउटा हरकतको हार र आम जनताको सफलता हो। निजी स्वामित्वमा लगिसकिएको सार्वजनिक सम्पत्ति एफएम स्कुलको अस्तित्व जोगाउन हामी सफल भएका छौँ। अख्तियारले क्षेत्रीय शिक्षा निर्देशनालयलाई आदेश दिएको छ एफएम स्कुललाई निजी बनाउने दुष्परिणाम सच्याएर सार्वजनिक शैक्षिक संस्थाको हैसियतमा दर्ता गरियोस्। एफएम बारे अख्तियारले दिएको यो आदेश आफ्नो कानमा गुन्जिँदै गर्दा बदनाम सुजिताको दिमाग पक्कै खराब भएको होला, तर जनताको टेलिभिजनको नाताले आम जनताको जितमा बोल्न पाउँदा हामीलाई गर्व लाग्छ, किनभने हामी भन्दछौँ एबीसी टेलिभिजनको जन्म नै जनताको जितका खातिर भएको हो। हाम्रो निरन्तरको अपरेसनपछि एफएम स्कुललाई सार्वजनिक सम्पत्तिमा दर्ता गर्न अख्तियारले निर्देशन त दियो, तर काम कहिलेसम्म हुन्छ, दर्ता प्रक्रिया कस्तो हुन्छ र एफएम स्कुल पूर्णतः फेरि सार्वजनिक सम्पत्ति भयो भन्ने खबर हामीले यही स्टुडियोबाट कहिले भन्न पाउँछौँ? मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयकी निर्देशक निरा शाक्यको प्रतिक्रिया लिएका छौँ, देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। अघिल्ला तीनवटा अपरेसनमा प्रमाण पल्टाउँदै हामीले खबरदारी गरेका थियौँ। एफएम स्कुल सुजिताको बाउको होइन, सुजिताको खानदानको होइन र सुजिता मानन्धरको होइन। आजको सफल अपरेसन 4मा अख्तियारको आदेश पल्टाउँदै हामी गर्व साथ भन्दैछौँ, एफएमको सम्पत्ति लुट्ने सुजिताको हरकत हारेको छ र एफएम स्कुल सार्वजनिक शैक्षिक संस्थामै फर्किँदैछ। एफएम स्कुललाई सार्वजनिक गुठीमै दर्ता गराउन भन्दै अख्तियारले आदेश पत्र पठाएपछि हामी मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयकी निर्देशक निरा शाक्यलाई भेट्न पुग्यौँ र निर्देशक शाक्यलाई सोध्यौँ, बदनियतपूर्ण तरिकाले निजी बनाइएको एफएमलाई सार्वजनिक गुठीमै दर्ता गराउने प्रक्रिया कसरी चाल्नुहुन्छ? जवाफ यस्तो आयो।
मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डेले पदको दुरुपयोग गरी एभीएम स्कुललाई सुजिता मानन्धरको निजी पोल्टोमा सुम्पिदिए। अब गम्भीर अनुसन्धानपछि अख्तियारले दिएको आदेश मान्दै एभीएमलाई सार्वजनिक शैक्षिक संस्थाकै हैसियतमा दर्ता गर्नुपर्ने जिम्मेवारी वर्तमान निर्देशक निरा शाक्यको काँधमा पुगेको छ। अख्तियारको निर्णय हेरेपछि निराले प्रतिक्रिया दिइन्, अख्तियारको आदेश पालना गर्नेछु।
मैले पत्र आएको भन्ने त सुनेको हो होइन, मैले पत्र पढ्न पाएको छैन। अब यदि निर्णयमा यो निजी गुठी खारेज गर्ने अथवा सार्वजनिक गुठी दर्ता गर्ने भन्ने लेखिआएको छ भने हामीले सोही कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयन गर्नुको निम्ति हामी जिल्ला शिक्षा कार्यालय लेखी पठाउँछौँ।
निरा शाक्यले मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयमा निर्देशकको जिम्मेवारी सम्हालेको भर्खरै मात्र हो।
अब एभीएम स्कुललाई सार्वजनिक गुठीमा लैजान निरा सामु तत्कालीन निर्देशक सुशील पाण्डेले निजी गुठी बनाइदिएको दर्ता खारेज गर्नुपर्ने पहिलो जिम्मेवारी रहन्छ। निजी गुठीको दर्ता खारेज गरेपछि एभीएम स्कुललाई सार्वजनिक शैक्षिक गुठीमा दर्ता प्रक्रिया अगाडि बढाउन मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयले जिल्ला शिक्षा कार्यालय ललितपुरलाई पत्र पठाउने निर्देशक निराले बताइन्।
अब यसको लागि हामी यो निर्णयलाई नै राखेर यसको कार्यान्वयन गर्नुको निम्ति क्षेत्रीय शिक्षा निर्देशनालय जिल्ला शिक्षा कार्यालयले लेखी पठाउने हो, सोही अनुसार गर्नु भनेर।
स्कुललाई सार्वजनिक शैक्षिक गुठीमा दर्ता गराउन शिक्षक, कर्मचारी, अभिभावक, जिल्ला शिक्षा प्रतिनिधि र स्थानीयको भेला बसी गुठीको विधान मस्यौदा तयार पार्नुपर्ने हुन्छ। यसरी तयार पारिएको विधान मस्यौदा जिल्ला शिक्षा कार्यालयमा प्रस्ताव गरिनेछ। जिल्ला शिक्षा कार्यालयले एभीएम बारे अध्ययन अनुसन्धान गरी प्रतिवेदन पेश गर्न विद्यालय निरीक्षक, स्रोत व्यक्ति लगायतलाई जिम्मेवारी दिनेछ। प्रतिवेदनका आधारमा जिल्ला शिक्षाले क्षेत्रीय शिक्षा निर्देशनालयलाई सिफारिस गर्नेछ र निर्देशनालयले विद्यालयलाई सार्वजनिक शैक्षिक गुठीमा दर्ता गराउनेछ।
सार्वजनिक गुठीको एउटा सञ्चालक व्यवस्थापन समिति अथवा सञ्चालक समिति हुन्छन्, तिनीहरूले विधान बनाउँछन्। विधानलाई हामीले स्वीकृत गर्ने हो। यो विधान स्वीकृत भएपछि उसले चाहिँ दर्ता भएको मानिन्छ।
प्रक्रिया अगाडि बढाएर एभीएम स्कुललाई तत्काल सार्वजनिक गुठीमा दर्ता गराउने प्रतिबद्धता निर्देशक निराको छ। प्रक्रिया अन्तर्गत छिट्टै जिल्ला शिक्षा कार्यालय ललितपुरलाई पत्र पठाउने निर्देशक निरा शाक्यले बताइन्।
यो चिठी हामीले प्राप्त हुनासाथै हामी जिल्ला शिक्षा कार्यालय लेखी पठाउँछौँ कार्यान्वयनको लागि।
भनेको छेसिनेले विलम्ब गर्दैन।
गर्दैन, यो गर्ने कुरा पनि आएन नि। यसलाई त जति छिटो यसलाई सल्टाउनु नै पर्छ, लामो समयसम्म राखिराख्नु उचित पनि हुँदैन। हामी तुरुन्तै गर्छौँ।
उता अख्तियारको आदेश शिक्षा मन्त्रालयमा पनि पुगिसकेको छ। त्यसैले शिक्षा मन्त्रालयले पनि एभीएम स्कुललाई सार्वजनिक गुठी दर्ता गराउने प्रक्रिया तुरन्त अगाडि बढाउन क्षेत्रीय शिक्षा निर्देशनालयलाई पत्र पठाउने तयारी गर्दैछ।
अब क्षेत्रीय शिक्षा निर्देशनालयलाई त अख्तियारले नै सोझै पत्र लेख्ने स्वाभाविक भइसक्यो, यहाँ निर्णयले नै त्यो भन्छ होइन। अब हाम्रो निर्देशन चाहिँ उहाँहरूलाई छिटो काम गर्नु र यसलाई तत्काल यसलाई चाहिँ यो समस्या हल गर्नुहोस् भन्ने हुन्छ।
हाम्रो अपरेसनपछि प्रमाणका खात पल्टाएको शिक्षा मन्त्रालय र मन्त्रालय मातहतका निकायले एभीएम स्कुल निजी नभएको निर्णय गरिसकेका थिए। अहिले अख्तियारको निर्णय र आदेशपछि मन्त्रालय र मन्त्रालय मातहतका निकायले पनि एभीएमलाई सार्वजनिक गुठीमा फिर्ता गर्ने प्रक्रिया चाल्न सहजता मिलेको छ। क्यामेरा पर्सन लाला गुरुङका साथ एबीसी रिपोर्टर मदन ढुङ्गाना, काठमाडौँ।
हो, केही प्रक्रिया मिलाएपछि एफएम स्कुल फेरि सार्वजनिक गुठीमा दर्ता हुनेछ। यो प्रक्रियामा गडबड गर्न सायद क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डेय र जिल्ला शिक्षा कार्यालय ललितपुरका तत्कालीन विद्यालय निरीक्षक हरिहर धिताल जस्ता बदमासहरूको जन्म नहोला। हाम्रो अपरेसनपछि एफएम स्कुलभित्रको प्रमाण हेरेको मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयले पनि आफ्नै तत्कालीन निर्देशकको बदमासी पहिल्याएको थियो र आफ्नै पुरानो निर्णय उल्टाउनु पर्ने कदम चाल्न असहज ठान्दै थियो। तर अख्तियारले नै निर्णय गरेर आदेश दिएपछि अब क्षेत्रीय शिक्षा निर्देशनालयलाई सहज भएको छ। अब चाँडै नै एफएम स्कुल सार्वजनिक शैक्षिक गुठीमा दर्ता भएको खबर आउला। ठिक छ, एफएम स्कुल जनताकै स्वामित्वमा त जरुर बदलिन्छ, तर हामीलाई राम्रैसँग थाहा छ बदमासहरूको चरित्र त्यति चाँडो बदलिँदैन। त्यसैले बदमास सुजिताको चरित्र फेरि दोहोर्याउनै पर्छ दुनियाँमाझ। आखिर सुजिताले एफएम स्कुललाई कसरी आफ्नो पुल्टामा पुर्याएका थिए देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। अख्तियारको निर्णयपछि एफएमका अभिभावक, विद्यार्थी, स्थानीय शिक्षाप्रेमी र आम नेपालीले खुसी मनाएको महसुस हामीले गरेका छौँ र सँगसँगै सोचिरहेका छौँ 80 करोडको सम्पत्ति झ्वाम पार्न रियाल काडिरहेका सुजिताहरूको दिवा सपना काँच टुक्रिए झैँ टुक्रिएको छ, कहिल्यै नजोडिने गरी। जे हुनुपर्थ्यो भएको छ। एउटा सार्वजनिक सम्पत्ति समुदायकै मातहत आउने पक्का भएको छ।
तर बदमासहरूको विश्वास त्यति सजिलै गर्नु फेरि भुल हुनेछ। बदमास सुजिताको हरकत एकपटक फेरि दोहोर्याउँछौँ, जसले एभीएम स्कुललाई यसरी आफ्नो पन्जामा पारिन्।
एभीएम अर्थात् आदर्श विद्या मन्दिर 2022 सालमा स्थापना गरिएको थियो। तत्कालीन अवस्थामा सामुदायिक स्तरबाट खोलिएको एभीएमलाई 2030 सालमा सरकारले राष्ट्रियकरण गरेको थियो। राष्ट्रियकरण गरे लगत्तै सरकारले एभीएम स्कुलका लागि सरकारी शिक्षक शिक्षिका पनि पठाएको थियो। 2033 सालमा स्कुलको जग्गा खरिद गर्दा निजी विद्यालय भन्ने नै थिएन। 2042 सालमा फेरि जग्गा खरिद गर्दा सामुदायिक विद्यालयको नाममा एभीएमले ललितपुर मालपोत कार्यालयबाट राजस्व मिनाहा पाएको थियो। अझ मुख्य कुरो त एभीएमका संस्थापक प्रिन्सिपल अर्थात् सुजिताका बुबा सत्यनारायण बहादुर श्रेष्ठले 2053 सालमा आफैले लेखेर हस्ताक्षर गरेको माइन्युटमा समेत एभीएम सामुदायिक विद्यालय भएको प्रश्न पारेका थिए। तर यस विद्यालयलाई 2063 सालमा बदनियतपूर्वक निजी बनाइन् छोरी सुजिता मानन्धर र 2063 साल माघ 10 गते सुजिताको स्वार्थमा सही धस्काइदिएका थिए मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डेले। यही करतूतको भागीदार स्वरूप पाण्डे अख्तियारबाट दोषी ठहरिएका छन्। एभीएम स्कुललाई निजी बनाउने हरकतको सुरुवात 2059 सालबाट भएको थियो। 2059 सालमा जब विद्यालयका संस्थापक प्रिन्सिपल सत्यनारायण बहादुर श्रेष्ठ बिरामी परे, तब भाइस प्रिन्सिपल रहेकी सुजिता मानन्धरको गिद्धे दृष्टि स्कुलमाथि पर्यो। 2059 सालमा सुजिताकै डिजाइनमा एभीएमलाई निजी गुठी बनाउन मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयमा विधान प्रस्ताव गरिएको थियो। तर 2030 सालमा राष्ट्रियकरण गरी सरकारी शिक्षक पठाएको र दान दातव्य तथा अनुदानबाट विद्यालयको सम्पत्ति जोडिएको भन्दै तत्कालीन निर्देशकले एभीएमलाई निजी गुठीमा दर्ता गर्न नसकिने भन्दै फिर्ता पठाइदिएका थिए। मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशकले फिर्ता पठाएपछि अलमल गरेकी सुजिताले निर्देशनालयमा निर्देशक परिवर्तन हुने बित्तिकै ललितपुरका तत्कालीन विद्यालय निरीक्षक हरिहर धिताल र स्रोत व्यक्तिलाई लोभ लालच देखाई निजी गुठीमा दर्ता गर्न सकिने प्रतिवेदन बनाएकी थिइन्। त्यतिखेरको प्रतिवेदनलाई आधार मान्दै जिल्ला शिक्षा कार्यालय ललितपुरले पुनः निजी गुठीको प्रस्ताव क्षेत्रीय शिक्षा निर्देशनालयलाई पठाएको थियो। सबै च्यानल मिलाएकी सुजिताको यो प्रस्ताव क्षेत्रीय शिक्षा निर्देशनालयमा पुगेको थाहा पाएपछि एभीएमका शिक्षकहरूले निजी गुठीमा दर्ता गर्ने प्रस्ताव खारेज गर्न निर्देशनालयमा निवेदन दिएका थिए 2063 साल मङ्सिरमा। तर एभीएमका शिक्षक अभिभावकहरूको निवेदनको कुनै वास्ता नगरी क्षेत्रीय शिक्षा निर्देशनालयका निर्देशक सुशील पाण्डेले निजी गुठीमा दर्ता गराइदिए एक हस्ताक्षरको भरमा। निजी गुठीमा दर्ता गरिए लगत्तै आफ्नो बाउको सम्पत्ति भन्दै अनियमितता गर्न थालेकी सुजिताको हरकत एबीसी टेलिभिजनले पर्दाफास गरिदिएको थियो र एभीएम कस्तो विद्यालय हो र कसरी सञ्चालित छ भनी खुलस्त पारिदिएको थियो। एबीसी टेलिभिजनको समाचारलाई आधार मान्दै जिल्ला शिक्षा कार्यालय, शिक्षा विभाग, शिक्षा मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टा छुट्टै छानबिन समिति गठन गर्दै विद्यालयबारे छानबिन थालेको थियो र अन्तत अख्तियारले उक्त विद्यालयलाई कानून विपरीत निजी गुठीमा दर्ता गरिएको भन्दै बदर गर्न निर्देशन दिएको छ र निजी गुठीमा दर्ता गराउने क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डे र जिल्ला शिक्षा कार्यालय ललितपुरका तत्कालीन विद्यालय निरीक्षक हरिहर धिताललाई विभागीय कारवाही गर्न समेत शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ।
तत्कालीन रूपमा जिम्मेवार रहेका जसले चाहिँ यो सिफारिस गर्नुभयो निजी गुठी दर्ता गर्ने र अर्को चाहिँ जसले कार्यान्वयनमा ल्याउनु निर्णय दिनुभयो उहाँहरूलाई सचेत गराउने खालको चाहिँ कारबाहीको कुरा उहाँहरूले गर्नुभएको छ। अब त्यही अनुसारको हाम्रो निर्देशन पत्र जान्छ।
सचेत भने चाहिँ कस्तो कारवाही हो? सामान्य कारवाही कस्तो कारवाही सचेत
अब यो चाहिँ कस्तो हो भने अब आइन्दा अरू कामहरू गर्दाखेरि चाहिँ विचार गरेर गर्नुपर्ने रहेछ भन्ने कुरा उहाँहरूलाई महसुस गराउने एक खालको पेनाल्टी नै हो यो।
भनेको सामान्य विभागीय कारवाही हो
एउटा एक किसिमको कारबाही भनौँ न, जसले चाहिँ आगामी दिनहरूमा उहाँलाई निर्णय गर्दाखेरि उहाँहरूलाई त्यस्तो किसिमको निर्णयहरूमा सहभागी गराउन नसकिने परिस्थिति सिर्जना गर्छ।
यति बेला अख्तियारको निर्देशनपछि शिक्षा मन्त्रालयलाई पनि आदर्श विद्या मन्दिरबारे निर्णय गर्न र अन्य काम कारबाही अगाडि बढाउनलाई सहजता भएको छ र शिक्षा मन्त्रालयले पनि आदर्श विद्या मन्दिरमाथि गरिएको यो कारबाही, यो निर्णय कारबाहीको सुरुवात भएको भनेको छ र त्योभित्र भएको अन्य अनियमितता र भ्रष्टाचारका कुराहरूलाई पनि नियमित रूपले अनुसन्धान गर्दै जाने र दोषी उप दोषी रहेका व्यक्तिहरूलाई कारवाही गर्ने अठोट लिएको छ। आशा गरौँ शिक्षा मन्त्रालयले आदर्श विद्या मन्दिरभित्रको अनेक खाले अनियमितताको छानबिन गरोस् र दोषीलाई कारवाही गरोस्। क्यामेरामा विपिन श्रीवास्तवका साथ एबीसी रिपोर्टर मदन ढुङ्गाना, काठमाडौँ।
एफएमको प्रत्येक अपरेसनमा हामीले दोहोऱ्याएको एक वाक्य यतिखेर पनि दोहोऱ्याउन मन लाग्यो। प्रमाणका एक एक पत्र पल्टाउँदै हामीले दाबी गरेका थियौँ, एफएम स्कुल सुजिताको बाउको वीरता होइन, समुदायको हो। एफएमको अपरेसन 4 मा आइपुग्दा हाम्रो कठोर दाबी पुष्टि भएको छ अख्तियारबाट र एफएम स्कुल छिट्टै सुजिताको पोल्टाबाट समुदायको काँधमा आउँदैछ। तर यति हुँदैमा मात्रै हामी एफएम बारे चुप बस्दै छैनौँ। हामीलाई थाहा छ एफएम भित्र सुजिताको दादागिरी, हामीसँग प्रमाण छ एफएम भित्र सुजिताको भ्रष्टाचार, हामीलाई छर्लङ्ग छ एफएम भित्र सुजिताको एक छत्र राज। त्यसैले हामी अब एउटा गम्भीर वाक्य भन्दैछौँ, एफएम स्कुल सार्वजनिक गुठीमा दर्ता भइसकेपछि एफएम भित्रको हरेक निर्णयमा सुजिताको निजी हैकम तोडिनु पर्नेछ र एफएम प्रशासनभित्र सुजिता मानन्धरले गरेको एकलौटी मनपरीको एक एक पत्र खोतल्न हाम्रो फलोअप निरन्तर जारी रहनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्यौसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।